सम्पूर्ण हैसियतको हिसाबले कमजोर छौँ, हामीभन्दा कैयौँ गुणा कमजोर छौँ। देशको कुरा होइन, राष्ट्रियतामाथि, एउटा सार्वभौमिकतामाथि होइन, एउटा कूटनीतिक च्यानलमाथि चाहिँ यस्ता खालका धावा बोल्ने कुराहरू, यसरी चाहिँ धज्जी उठाउने कुराहरू भएका छन्। हाम्रो सार्वभौमिकतामाथि जसरी प्रश्न उठाए, तिमी चाहिँ सानो छौ भूगोलको हिसाबले, आय स्तरको हिसाबले होइन, आम्दानीको हिसाबले, सैन्य शक्तिको हिसाबले।
हो। तपाईँले राजनीतिक दलहरू या त्यहाँहरूबाट फरक अथवा चाहिँ 84मा स्वतन्त्र उम्मेदवार अथवा चाहिँ युवाहरू चाहिँ के भन्नुहुन्छ, युवाहरूलाई आउन अथवा चाहिँ युवाहरू पनि अब लाग्नुपर्छ भन्ने खालको त्यस्तो केही सन्देश तपाईँको छ?
एकदमै एकदमै यहाँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। हामी चाहिँ अहिले तपाईँले राष्ट्रिय युवा नीति 2072 हेर्नुभयो भने हामी कहाँ के छ भन्दाखेरि 1 करोड चाहिँ 24 लाख हाराहारीमा हाम्रो युवा शक्ति छ। यो भनेको करिब करिब कुल जनसङ्ख्याको 42.56% सक्रिय जनसङ्ख्या छ 16देखि 40 वर्ष उमेर समूहको। यो भनेको यति ठुलो जनसङ्ख्या न चीनमा छ न भारतमा छ। यो सक्रिय युवा जनसङ्ख्या जो जनसङ्ख्याको अनुपातमा सक्रिय जो काम गर्न सक्छ, जोसँग ऊर्जा छ, ताकत छ, नयाँ सोच छ, विचार छ, शिक्षा छ, त्यो खालको गति छ, यो सबै कुराहरू भएको त हामी कहाँ छ नि त जनशक्ति। यो जनसाङ्ख्यिक लाभांशलाई हाम्रो यत्रो जनसङ्ख्या भएको चाहिँ युवा जनपङ्क्ति चाहिँ आज खाडीमा भौतारिनु पर्ने, आज चाहिँ युरोप अथवा अमेरिकाको सपनाको रूपमा जङ्गलमा चाहिँ आफ्नो शरीर चाहिँ देहान्त गर्नुपर्ने त्यस्ता खालका विकराल अवस्थाको अन्त्य गरी चाहिँ बुढेसकालमा चाहिँ त्यो चाहिँ आर्यघाटमा जाने बेलासम्म चाहिँ सत्ता र शक्तिको बागडोर सम्हालेर चाहिँ शक्तिलाई राज्यलाई अनियन्त्रित रूपमा चलायमान गराउने त्यस्ता खालका सोच व्यवहार भएका पात्रहरूलाई निस्तेज पार्न पनि हाम्रो समूहको, हाम्रो पङ्क्तिको, हाम्रो उमेर समूहको उन्नतिका लागि, हक हितका लागि र हामी यही देशमा पसिनाहरू खर्चेर यही देशको वृद्धि विकासका लागि काम गर्न सक्ने वातावरणको सृजनाका लागि पनि यति ठुलो जनसङ्ख्या 42.56% जनसङ्ख्याको कुनै न कुनै हिस्सा समाजको नेतृत्व गर्न स्थापित हुनुपर्छ। त्यो भनेको सुनौलो मौका भनेको हामी कहाँ आम निर्वाचन छ, हरेक 5 वर्षमा संविधानले ग्यारेन्टी गरेको 5 वर्षमा निर्वाचन हुन्छ। आवधिक निर्वाचनमा हामी जनता बिचमा आफ्नो एजेन्डा लिएर जाउँ, जनताको स्पष्ट मार्गचित्र र विकासको एजेन्डा लिएर गयौँ भने हामी जस्ता युवा पङ्क्ति जो चाहिँ यत्रो ठुलो पङ्क्ति छ, यो पङ्क्ति आउनुपर्छ, एउटा सकारात्मक हस्तक्षेप गर्नुपर्छ, एउटा जोखिम मोल्नुपर्छ। त्यसका लागि युवा पङ्क्ति पनि अब चाहिँ देशमा केही भएन, नकारात्मक भाष्य मात्र निर्माण गरेर सबै दोष अरूलाई थुपारेर यिनी नै सबै कुराका चाहिँ जिम्मेवारी हुन्, यी सबै कर्तव्य चाहिँ उनीहरूले निर्वाह गर्नुपर्छ, हामी त जिम्मेवारीबाट भाग्नुपर्छ, हामीले केही गर्नुहुन्न भन्ने विषयवस्तुलाई पनि चिर्दै अब चाहिँ अलिकति जिम्मेवारी, अलिकति जोखिम, अलिकति चाहिँ चिन्तन मैले पनि गर्नुपर्छ, मैले पनि जिम्मेवारी लिने आँट गर्नुपर्छ भन्ने ध्येयका साथ समाजको नेतृत्व गर्नुपर्छ। र त्यसका लागि समग्र युवा पङ्क्तिहरूलाई अब चाहिँ जाज्वल्यमान तरिकाले रूपान्तरणकारी भूमिका राखेर एउटा आँट, शक्ति, साहस र ऊर्जा लिएर त्यो खालको समाजमा भिज्न सक्ने गरी जनताका एजेन्डा बोकेर समाज निर्माण गर्ने एउटा दृढ सङ्कल्पका साथ आम निर्वाचनमा होमिनुपर्छ भन्ने चाहिँ म अभिमत राख्छु। त्यही अनुसार युवा साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु।
जस्तो अहिले खास गरी नेपालमा युवाहरू या वैदेशिक रोजगारको लागि होस् या उच्च शिक्षाको लागि होस्, विदेशी नै ट्रेन एकदमै बढेको छ। नेपालमा कुनै पनि रोजगारका कुराहरू, रोजगार छैन अथवा नेपालमा चाहिँ केही सम्भावनै छैन, होइन, नेपालमा केही गर्न सकिँदैन भन्नुहुन्छ, यहाँबाट विदेशी राख्नु भएको छ, होइन। यही क्रममा भर्खरै अस्ति हाम्रो भारतमा पढ्न गएको विद्यार्थी प्रकृति लम्सालको शङ्कास्पद मृत्यु भएको छ। यस विषयलाई लिएर तपाईँको विचार के छ?
यहाँले निश्चय नै भर्खरै जो एउटा खालको ज्वलन्त घटनालाई यहाँले लिनुभएको छ, त्यो विषय एकदमै हामी सबै नेपालीका लागि, हामी युवाका लागि, विद्यार्थीका लागि, अझ भनौँ देशवासीका लागि एकदमै दुःखद छ। हामी त्यसको खेद प्रकट गर्छौँ। जसरी चाहिँ एउटा नेपाली विद्यार्थीको पढ्दै गर्दा स्नातक तह तेस्रो वर्षमा अध्ययनरत एउटा चाहिँ टेक्निकल सेक्टरको एउटा विद्यार्थी साथीको मृत्यु भएको छ र त्यो मृत्यु पश्चात पनि करिब 400-500 विद्यार्थीहरूले उनीहरूको स्वच्छ न्यायको सुनवाईका लागि भनौँ न त्यस्तो खालका जो चाहिँ आपराधिक गतिविधिमा संलग्न भएको थियो उसको कारवाहीका लागि जसरी आवाज उठाएका थिए, ती आवाजहरूलाई निस्तेज पार्ने तरिकाले जसरी विद्यार्थीहरूलाई लखेट्न खोजियो, विद्यार्थीहरूलाई चाहिँ उनीहरूलाई चाहिँ कुटपिट गर्न खोजियो, उनीहरूलाई चाहिँ अपमान गर्न खोजिएको, त्यही घटनाका सम्बन्धित भएर चाहिँ राष्ट्रलाई पनि दोष्न खोजियो, राष्ट्रको अपमानित गर्ने कुरा गरियो। हाम्रो चाहिँ एउटा कलेजको एउटा फ्याकल्टीको बजेटसँग चाहिँ देशको कुल आर्थिक व्यय चाहिँ अवस्थालाई तुलना गर्न खोजेको, कुल बजेटलाई तुलना गर्न सकियो। यसरी एउटा सार्वभौमिकतामाथि एउटा कुनै क्याम्पसको एउटा प्रशासकले, एउटा कुनै कार्यालय सहयोगले, एउटा कुनै प्राध्यापकले यसरी चाहिँ देशको सार्वभौमिकतामाथि आँच आउने गरी जसरी प्रश्न चिन्ह गर्ने, जसरी धावा बोल्ने प्रयत्न गरे, यो सबै लागि हामी सबैका लागि दुःखद छ। यो सबै विषयवस्तुमा सरकारले जसरी निरन्तरता दिनुपर्ने थियो, सक्रियता दिनुपर्ने थियो, यसको प्रतिवाद गर्नुपर्ने थियो, कूटनैतिक तौरबाट एउटा सक्रियता जनाउनु पर्ने थियो, त्यो जनाउन सकिरहेको छैन। यो हाम्रो परराष्ट्र नीतिमा पनि हामी एकदम खेद प्रकट गर्न चाहन्छौँ। यो परराष्ट्र नीतिमा होइन, परराष्ट्र नीति कार्यान्वयन गर्ने हाम्रा पात्रहरूले जसरी सक्रिय भूमिका निर्वाह गर्नुपर्ने थियो, आज एउटा देशको एउटा सार्वभौमिकतामाथि कुनै कलेजको कुनै क्याम्पसको एउटा प्राध्यापकले कार्यालय सहयोगले हाम्रो सार्वभौमिकतामाथि प्रश्न उठाउँछन्, हाम्रो स्वायत्ततामाथि प्रश्न उठाउँछन्, हाम्रो चाहिँ भूमिकामाथि प्रश्न उठाउँछन्, हाम्रो जीवनशैलीमाथि प्रश्न उठाउँछन् र धावा बोल्छन् भने आज त्यस्ता खालका विषयवस्तुलाई कडा रूपमा प्रतिवाद गर्न र हामी स्वाभिमानी, हामी एउटा अटल रूपमा हाम्रो एउटा अस्तित्व स्वायत्तताका लागि पनि एउटा गम्भीरताका लागि पनि उनीहरूले एउटा त्यो खालको सरकारले पनि लबी गर्नुपर्ने थियो। परराष्ट्र प्रणाली च्यानल मार्फत चाहिँ काम गर्नुपर्नेमा गरिरहेन। त्यो निश्चय नै एकदमै दुःखद घटना छ। सरकारले न्यायोचित व्यवहार गरोस्। भारत सरकारले र त्यो अन्तर्गत मातहतका निकायले पनि नेपाली विद्यार्थीमाथि भएको अन्यायलाई चाहिँ एकदम क्षतिपूर्ति सहित त्यो चाहिँ गलत गर्ने पात्रलाई चाहिँ कानुनी कटघरामा ल्याएर जसरी निकालिएका छन् विद्यार्थी अपमानित रूपमा निकालिएका छन् तिनीहरूलाई आम माफी मागेर सम्बन्धित पक्षले आम माफी मागेर भविष्यमा त्यस्ता खालका गलत व्यवहारहरू, त्यस्ता खालका अपमानका क्रियाकलापहरू नहुने गरी पक्का पक्की गरेर त्यस्ता खालका सहमति गरेर नेपाली विद्यार्थीहरूको भविष्य पनि सुनिश्चित गर्नुपर्छ। उनीहरूको शैक्षिक भविष्यलाई चाहिँ यसरी लथालिङ्ग पार्न पाइँदैन। यी दुवै सरकारहरूको दोष छ। यी सबै कुरामा हाम्रो अझ भनौँ बढी नेपाली पक्ष सरकारले चाहिँ सक्रियतापूर्वक हाम्रो डिप्लोमेटिक च्यानलबाट चाहिँ वार्ता संवादका कुराहरू गर्नुपर्ने थियो। सरकारको पनि त्यो रूपमा कमजोरी देखिन्छ। सरकारले तुरन्तै यस्ता खालका विषयवस्तुमाथि, नेपाली विद्यार्थीमाथिको सार्वभौमिकतामाथि, उनीहरूको सम्मानमाथि, उनीहरूको आत्मसम्मानमाथि, देशकै सार्वभौमिकतामाथि धावा बोल्ने त्यस्ता खालका प्रवृत्तिमाथि चाहिँ तुरन्तै एक्सन लियोस् र कूटनीतिक च्यानलबाट त्यस्ता खालका विषयवस्तु सुल्टाउन चाहिँ समझदारीको वातावरण सिर्जना गरोस् भन्ने पनि हाम्रो विद्यार्थीको तौरबाट हाम्रो माग रहेको छ। त्यतातर्फ सरकारले हामी सबैले ध्यान दिनुपर्छ। हामी आक्रोश उत्तेजनामा होइन, हामी सहमति, संवाद, सहकार्यको माध्यमबाट कूटनैतिक विचारहरूलाई प्राथमिकता दिनुपर्छ। त्यसै अनुसार सरकार पनि बढ्नुपर्छ। हामीले आज सडकमा टायर बालेर ढुङ्गा हानेर चाहिँ आज त्यो भारतमा चाहिँ एउटा चेलीले, एउटा हाम्रो विद्यार्थीले चाहिँ न्याय पाउने होइन कि हाम्रा कूटनैतिक च्यानललाई सक्रिय बनाएर हामीले चाहिँ कूटनैतिक च्यानलबाट सशक्त रूपमा प्रतिवाद गर्न सक्यौँ भने त्यो आजको रूपमा महत्त्व हुन्छ र प्रभावकारी हुन्छ भन्ने हामीलाई लागेको छ।
जस्तो एउटा त्यहाँको क्याम्पसको कार्यालय सहयोगीले अथवा क्याम्पसको पालेले तिम्रो देशको बजेटभन्दा हाम्रो कलेजले चाहिँ बढी बजेटहरू चलाउँछ भन्ने लगायतका विषयवस्तु ऊ बोलेको छ होइन। यसमा चाहिँ भनेको हामीले सजिलै मनन गर्न सक्छौँ, हामी सुरक्षित छैन भन्ने कुरा हामी विद्यार्थीले चाहिँ सजिलै मनन गर्न सक्छौँ होइन।
एकदमै एकदमै तपाईँले भने जस्तै तपाईँले त्यति मात्र होइन, उनीहरूले चाहिँ एउटा हाम्रो सार्वभौमिकतामाथि जसरी प्रश्न उठाए, तिमी चाहिँ सानो छौ भूगोलको हिसाबले, आय स्तरको हिसाबले होइन, आम्दानीको हिसाबले, सैन्य शक्तिको हिसाबले, तिम्रो चाहिँ हैसियतको, सम्पूर्ण हैसियतको हिसाबले कमजोर छौ, हामीभन्दा कैयौँ गुणा कमजोर छौ, देशको कुरा होइन क्याम्पसभन्दा कमजोर छौ भनेर जसरी दाज्न खोजियो, त्यो हिसाबले सरासर विद्यार्थीहरूलाई चाहिँ अपमानित गरेको, तल्लो स्तरको व्यवहार गरेको त प्रश्न हुन्छ नै।
हो।
त्योभन्दा पनि आज दर्दनाक, त्योभन्दा पनि आज अपमानित गर्ने व्यवहारहरू जसरी चाहिँ कार्यालय सहयोगीहरूले, त्यहाँ भएका गार्डहरूले विद्यार्थीमाथि दुर्व्यवहार गरेका छन्, कुटपिटका घटनाहरू गरेका छन्, जबरजस्ती रेल स्टेसनमा लगेर छाडिएका छन्, अलपत्र पारिएका छन्। यी सबै व्यवहारहरू चाहिँ खेदजनक छन्। एउटा राष्ट्रको एउटा राष्ट्रियतामाथि, एउटा सार्वभौमिकतामाथि होइन, एउटा कूटनीतिक च्यानलमाथि चाहिँ यस्ता खालका धावा बोल्ने कुराहरू, यसरी चाहिँ धज्जी उठाउने कुराहरू भएका छन्। यो हाम्रो सबैका हिसाबका लागि, वैदेशिक नीतिका लागि, हाम्रो परराष्ट्र नीतिका लागि, वैदेशिक सम्बन्धका लागि यी सबै विषयमा हामी असन्तुलित भएको महसुस भएको छ। आज सरकारले नेतृत्व गरिरहेका सरकारी नेतृत्वकर्ताहरू, परराष्ट्र मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू, हाम्रा विद्यार्थी सङ्गठनहरू सक्रिय बन्नुपर्छ र यस्ता खालका विषयवस्तुलाई कूटनैतिक च्यानलबाट विद्यार्थीले विद्यार्थी सङ्गठन, अन्तर विद्यार्थी सङ्गठन मार्फत, हाम्रा परराष्ट्र नीतिले परराष्ट्र च्यानल मार्फत र शिक्षा मन्त्रालय सम्बन्धित मन्त्रालय र अनुसन्धानात्मक निकाय मार्फत यसलाई चाहिँ तथ्य, सत्य तथ्यको खोजी गरी कानुनी कटघरामा ल्याएर दोषीलाई कारवाही गर्ने र पीडित विद्यार्थीलाई क्षतिपूर्तिसहित बहिर्गमन गरिएका बहिर्गमित विद्यार्थीहरूको उचित न्यायोचित व्यवस्थापन गरेर उनीहरूका शैक्षणिक क्रियाकलापहरू अगाडि बढाउनुपर्छ र भावी दिनमा यस्ता खालका गलत अभ्यासहरू, यसरी अपमानित हुने व्यवहारहरू पनि दुवै पक्षबाट, भारतीय पक्षबाट नगरिने शर्तमा सुनिश्चित गरी दुवै पक्षको चाहिँ सहमतिबाट यो वातावरणलाई चाहिँ शान्त बनाउनुपर्छ।